www.majjakotv.com रमाइलो छ।
केही थिएन हाम्रो। अनि त्यतिखेर हामी जाँदाखेरि चाहिँ मैले इन्टरभ्यू दिएँ, एकदमै राम्रो इन्टरभ्यू भएको थियो त्यो। अनि त्यो इन्टरभ्यूलाई हेरेर चाहिँ 8 वर्ष अगाडिदेखिको चाहिँ प्रेम सम्बन्ध आदि इत्यादि के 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 टाइटल दिएर आएर आउनु भयो। त्यो अब के गर्ने त्यस्तो रहेछ, तर त्यो केही पनि होइन। अब मैले जति चिनेँ अहिले 4 वर्ष चाहिँ लगभग भयो मैले उहाँलाई नजिकबाट चिनेको चाहिँ। अनि यो टाइममा चाहिँ उहाँको नाम जस्तो छ नि थिर, त्यस्तै उहाँ मान्छे पनि थिर के एकदम शान्त। अनि त्यो ईर्ष्या डाहा छटपट्टि त्यो खालको भावनै छैन कि, अचम्म के। अनि एकदम भावुक मान्छे हुनुहुन्छ। र अर्को कुरा चाहिँ के छ भन्दा एकदम नबदलिँदो खालको उहाँको जुन व्यवहार छ, मैले त्यति वर्ष अगाडि भेट्दाखेरि पनि त्यही व्यवहार थियो र अहिले हेर्दा पनि त्यही व्यवहार छ। र त्यो एकदमै प्योरिटी के, त्यो प्योर लभ उहाँले सधैँभरि दिनुभयो र त्यसको लागि चाहिँ म उहाँप्रति पनि आभारी छु। र यो 1 वर्ष जति भयो हामीले पर्सनली यो कुरालाई चाहिँ नि मैले यो एकदमै यो आफ्नै परिवारहरू सबैजना हुनुहुन्छ, मलाई केही धक लाग्दैन है, सबैलाई थाहा पनि छ त्यो कुरा। र 1 वर्ष जति भयो हामीले अहिले चाहिँ नि यो कुरालाई अगाडि बढाउनु त ठिकै छ होइन, यदि विवाहको लागि ठिक छ भनेदेखि ल हामी परिवारमा कुराकानी गरौँ, सल्लाह सुझाव गरौँ होइन, प्रार्थना गरौँ, अगाडि बढाउँ भन्ने कुरा चाहिँ 1 वर्ष ठ्याक्कै यही भ्यालेन्टाइनमा 1 वर्ष भयो है। अनि त्यो छ। अब हेर्दै जाउँ, अब बिस्तारै परिवारहरूमा नि कुराकानी भइरहेछ, अब बिस्तारै जे जे हुन्छ हजुरहरूले सबै कुरा थाहा पाइहाल्नुहुन्छ। अब यो च्याप्टरलाई क्लोज गरौँ, अब गीततिरै मात्रै केन्द्रित हौँ।
म्याम, अन्तिममा जस्तो उहाँ पनि पत्रकार परे हुनाले हामीलाई त्यो आत्मीयता जाग्छ कि एउटा पत्रकारै भएको हिसाबले।
थाहा छ मलाई, थाहा छ।
उहाँ शान्त स्वभावको हुनुहुन्छ, उहाँलाई डेडिकेट गर्दै यो प्रेम दिवसमा एउटा हजुरको आवाजमा डेडिकेट गर्दै एउटा गीत त सुन्नुपर्छ जरुर, किन भन्दा त्यो हाम्रो लागि पनि हो।
गीत त हजुर यही नै बजिरहेछ, के गर्ने होला।
होइन, कुनै कुनै तपाईँले जस्तो उहाँको लागि डेडिकेट गर्नु पर्यो भने तपाईँका त्यस्ता सयौँ गीत छन्, कुनै एउटा
के अरे उहाँको लागि नै डेडिकेटेडै गर्नुपर्छ भन्ने भन्दा पनि सम्पूर्ण प्रेम गर्ने मान्छेहरूलाई डेडिकेट गरेर चाहिँ एउटा गीत गाइदिनुहोस् नि त, हजुरलाई मनपर्ने आफ्नो।
देख्नुभयो त यस्तो आउँछन् क्या काँडाहरू। आइयो बाबा, यो चाहिँ यो मौसम, यो प्रेममय मौसम भएको हुनाले यो प्रश्नहरू आइरह, ठिक छ, केही छैन।
तिम्रो भइन भने,
ल के अरे तपाईँहरूले भन्नुहोस् ल फरमाइस, मेरो मान्छे कस्तो छ?
तिम्रो भइन भने कसैको नि हुन्न।
एउटा फेरि पछाडिबाट हिरोको एन्ट्री लास्टमा भने जस्तो आएछ फेरि एउटा फेरि।
तिम्रो भइन भने कसैको नि हुन्न म ल यो गीत।
यो थिर्जीको लागि है प्लिज, जुन गीत आए पनि थिर्जीको लागि है।
ए हो, ए ब्राभो।
तिम्रो भइन भने कसैको नि हुन्न म।
तिम्रो भएन भने कसैको नि हुन्न?
हजुरले गाउनु भएको थियो नि, गोविन्द मधुर आचार्यको सायद सङ्गीत थियो होला।
कुन चाहिँ थियो बाबु साँच्चीकै?
तिम्रो भइन भने कसैको नि हुन्न।
ए हो त, के गर्नु नि बाबु, 6-7 हजार गीत भइसक्यो, कुन कुन गाह्रो समस्या के त है।
तिमी रहेको पल।
तिमी रोएको पल?
हजुर।
ओके। हाम्रो भाइले चाहिँ नि भन्नुभयो गोविन्द मधुर आचार्य साँच्चै राम्रो सङ्गीतकार पनि हुनुहुन्छ उहाँ, त्यो टुक्रा पनि म सुनाइदिन्छु, म कसैको पनि मन दुखाउन चाहिँ चाहन्न है। तिम्रो भएन भने कसैको नि हुन्न, अर्को रोज्नु परे बरु मरिदिउँला। यो गीत हो भाइले भन्नुभएको चाहिँ, धन्यवाद तपाईँलाई। यो टिमको लागि पनि म आभारी छु। र तिमी रोएको पल होइन, किनकि मलाई चाहिँ फरमाइस चाहिने कारण चाहिँ मेरो सानोदेखि नै त्यो जुन अब बानी सबैले फरमाइस दिने अनि गएको गए घन्टौँ घन्टा 14 घन्टा त रियाज गर्थ्यो, अब के भन्नु र होइन, त्यो थियो, त्यही कारणले मैले सोधेको। ल सबैलाई धेरै धेरै माया साथ तिम्रो रोएको पल टुक्रा सुनाउँछु, तर केन्द्रित चाहिँ हाम्रो चन्दा गीतमै हुनुपर्छ है आज है। कुन च्यानलमा बाबु हाम्रो यो गीत आउने?
प्रशंसा होस्।
प्रशंसा हाउसबाट यो चन्दा गीत रिलिज भइरहेको छ। प्लिज यो यसैलाई चाहिँ अलिकति स्ट्रेस दिइरहेको छु मैले, किनकि यो गीतलाई चाहिँ नि हजुरहरूको धेरै माया अनि आशीर्वादको खाँचो छ, त्यसै कारणले है। तिमी रोएको पल त हरेकको मुटु मुटुमा छँदैछ नि है, त्यही पनि म यो गाउँछु हजुरहरूको लागि र स्पेसली थिरजीको लागि है त। भाइले भनिहाल्नुभयो। ल ढिली रुपमा मिल्छ भने हाल्न मिल्छ, के छ? छ? यस्तै हो के, समस्या यही छ बाबा। ल ठिक छ, ढिली रुपमा भयो भने अझ मिठास हुन्छ भन्ने कुरा हो, वातावरण एकदमै अझ ऊ हुन्छ होइन, उल्लसित हुन्छ नि त, त्यो कारणले मात्र। तर केही छैन बाबु, केही छैन।
रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भन मान तिमी मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो तर मायाले जीवन भरिदिन सक्छु। हो म त तिमीसँग नै। Thank you.
यस्तो चस्मा यार गीतमा।
हुन्छ, चन्दालाई फेरि पनि माया गरिदिनु होला। चन्दाको सानो टुक्रा पनि गाइहालौँ न त प्लिज बाबु, हजुरले चाहिँ सुरुवात गरिदिनुहोस्, किनकि सुरज भाइको लागि पनि दर्शक श्रोताको धेरै धेरै माया आशीर्वादको खाँचो छ। यो प्रेम दिवस भनेपछि त प्रेममय नै भइरहेछ होइन। अब अहिले गीत पनि यस्तै आइरहेछ र अर्को अरू अरू गीतहरू पनि असाध्यै राम्रो राम्रो गीतहरू रेकर्ड भएको छन्, सायद त्यो गीतहरू पनि आउने क्रममा छ होला। र वातावरण पनि त्यस्तै नै छ, सबै कुरा एकदमै प्रेममय छ। यस्तै नै होस् भन्ने चाहन्छु, किनकि जोडीको मात्रै प्रेम होइन, हुन त भ्यालेन्टाइन चाहिँ स्पेसली जोडीको लागि मानिन्छ, तर जोडीको लागि मात्रै प्रेम नभइकन अनि अरू अरू सम्बन्धहरू पनि कैयौँ छ। एकदमै द्वन्द्व भइरहेको, एकदमै डाहा ईर्ष्या छटपटी त्यो एकदम धेरै देख्छु क्या म। अनि त्यो कुराहरू चाहिँ नि एकदमै हटेको होस् यो प्रेम दिवसबाट भन्न चाहन्छु। जोडीको सम्बन्धलाई मात्रै होइन, अरू अन्य सम्बन्धहरूमा पनि प्रेममय होस् भन्ने चाहना राख्छु।
अब हजुरको त विवाह पनि हुने कुरा आइरहेछ, अझ प्रेम दिवस स्पेसल भएको होला नि हजुरको लागि।
अभियसली भइहाल्छ नि त्यो त है। हजुरहरूको नि एकदमै प्रेममय भएर होला नि त, कसै कसैको होला नि त यतातिर होइन। यस्तो हुन्छ, हामी सेलिब्रिटिज भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ अब माथि ताराहरू चन्द्रमा एकदमै इङ्कित हुन्छ, एकदमै देखिन्छ, त्यो कारणले चाहिँ बढी मार्केबल हुने हो। तर सबैको लाइफ यस्तै हो नि होइन र? हजुरहरू अहिले जतिजना हुनुहुन्छ यो संसारको नियमै छ, त्यो कारणले यसमा मान्छे रमाउँछन् नै, त्यो छ। त्यो कारणले गर्दाखेरि ठिक छ, सबै कुरा राम्रै छ, प्रेममय नै छ।
बिहेको तयारीको विषयमा के बताइदिनु
त्यो त के नगरौँ होला है,
होइन? प्रेम दिवस भावना
झड्याङ्ग आउँछ अनि थाहा हुन्छ अरे।
मैले होइन ठिकै छ, त्योभन्दा अगाडि फेरि एकचोटि दिदीसँग सल्लाह पनि गरेको थिएँ मैले। अनि यो बिहे हुनुभन्दा ठ्याक्कै अघिल्लो दिन चाहिँ फेरि एकचोटि प्रेस मिट गर्ने कुरो छ हाम्रो होइन। त्यो भएको कारणले यो विषयमा चाहिँ खासै नबोलौँ भनेर रिक्वेस्ट गर्नुभएको थियो दिदीले, त्यसलाई पनि यसो हल्का गर्न पाए सजिलो हुन्थ्यो।
यो प्रेमी जोडीहरूलाई केही छ अन्जु म्यामको?
Thank you.
प्रेमी जोडीहरूको लागि चाहिँ ठिकै, एकदमै तपाईँलाई धन्यवाद। किनकि यो फेसनको रूपमा चाहिँ मान्छेले लिइरहेको छ कि, जस्तो चक्लेट डे होइन, किस डे, हग डे, यताउति के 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 भन्छन्, तर त्यो फेसन मात्रै नभएर एउटा टिनेजको जस्तो, अब टिनेजमा पनि त्यो प्योर लभै हो हुन त, तर त्यो किसिमको अव्यवस्थित टाइपको नभइकन प्रेम भन्ने कुरा चाहिँ खास के हो, यो भ्यालेन्टाइनले चाहिँ साँचो अर्थमा चिनाएको छ, सिकाएको छ। यदि तपाईँहरूले सर्च गर्नु, कतिलाई त थाहा पनि छ होला, यो भ्यालेन्टाइन डे कसरी सुरु भयो, किन सुरु भयो भन्ने कुराको धेरै गहिरो अर्थ छ। अनि प्रेममा चाहिँ, जोडीमा चाहिँ विश्वास, वास्ता, फिक्री अनि आदरणीयता, इज्जत, मानका कुराहरू हुन्छन्। अनि त्यस अनुरूपले चाहिँ नि लङ लास्टिङ, एकदमै परसम्म, सम्भवतः त कति कति जोडीहरू त सँगै नै मर्नेसम्म पनि हुन्छ। त्यो केस पनि कति वर्ल्डमा हामीले हेर्छौँ, नेपालमा पनि कति होला। अनि त्यसको लागि चाहिँ नि त्यही हो, प्रेम, सद्भाव, एकले अर्कालाई वास्ता, फिक्री र इज्जत चाहिँ विशेष गरी चाहिन्छ। यो जोडीमा अझ विशेष भन्नुपर्दा दाजुभाइ, दिदीबहिनी, आमा बाबा, छोराछोरी होइन, यी सबै नाताहरू छुट्छन्, तर त्यही दुइटा चाहिँ एकै भएर बाँच्छन्। अनि त्यो चाहिँ खास लङ लास्टिङ हुनुको लागि चाहिँ नि यी चिजहरू चाहिँ आवश्यकता पर्छ। एउटाले चाहिँ प्रेम, सम्मान, आदर, वास्ता, फिक्री गरा गरे गर्ने, अर्कोले चाहिँ प्रहार गरा गरे गर्नुभयो भने चाहिँ एकदम गाह्रो हुन्छ। त्यो चाहिँ हरेक जोडीलाई थाहा छ, कतिको डिभोर्स भइसक्यो होला, यहाँ कतिको मिलन हुनेवाला छ होला। त्यो कारणले गर्दाखेरि प्रेमलाई चाहिँ नि साँच्चीकै भन्नुपर्दाखेरि एउटा गीत थियो क्या, त्यो मलाई अलि याद त आएन, मैले मेरो दिदी र म हामीहरू प्रायः सुन्छौँ घरमा, त्यो यस्तो अर्थपूर्ण लाग्छ कि त्यसमा चाहिँ दुईटा प्रेमी जोडीमा चाहिँ नि एउटा सत्य प्रेम क्या, साँचो प्रेमको मृत्यु हुन्छ भन्दा क्या भावुक भयो क्या म। त्यो कस्तो मिठो लेखेको क्या त्यो रचनाकारले नि, कति रचनाकारहरू पनि मान्नै पर्छ है हाम्रो नेपालको पनि, बाफ्रे यति राम्रो राम्रो लेख्नुहुन्छ है। अनि दुईजना प्रेमीको सम्बन्धमा चाहिँ नि एउटा प्रेम चाहिँ त्यो चाहिँ चोखो प्रेम हुन्छ, त्यो चाहिँ मृत्यु भएकै हुन्छ कि हो, त्यस्तो मृत्यु चाहिँ नभएको होस्। यो भ्यालेन्टाइन डेबाट चाहिँ नि म यही चाहिँ नि प्रार्थना नि गर्छु कि अबको उपरान्त जतिजना जोडिनुहुन्छ या जतिजनाको सम्बन्ध हुन्छ अनि त्यो चाहिँ एकदमै आदरणीय होस् र प्रेममय होस् भन्ने म चाहना पनि राख्छु। त्यही नै हो, एकले अर्कालाई एकदमै सद्भावपूर्ण हेर्नुहोला। कतिको अहिले मलाई लाग्छ कतिको अहिले झगडा पनि परेर होला होइन, त्यस्तो पनि हुन्छ, तर त्यो एकदमै खेलाँचीको रूपले नलिउँ भन्न चाहन्छु।
अनि अन्जु म्याम, जस्तो यो प्रेम सप्ताहमा चाहिँ प्रायः जसो जोडीहरूले जति नराम्रो बानी भयो भने एकअर्काको तारिफ गर्ने गर्छन्। हजुरको हुनेवाला श्रीमान थिरको पनि सयौँ गुण होला राम्रा, एउटा राम्रो गुण हजुरलाई लाग्ने एउटा मात्रै बताउनु पर्यो भने के के गुण लिनुहुन्छ त्यसमा?
उहाँको त अब धेरै वर्ष भयो मैले सङ्गत चाहिँ गरेको होइन, तपाईँहरूले कुरा बिस्तारै बिस्तारै कटाउन थाल्नु होइन, तर गीतमै केन्द्रित रहौँ होइन। तर यो प्रेम दिवसमा यो रिलिज भएको कारणले गर्दाखेरि पनि प्रेममय वातावरण भएर नै सोध्नुभयो, त्यसमा केही छैन, धन्यवाद। अब सबैजना मेरो परिवार हुनुहुन्छ, मलाई कुनै धक पनि लाग्दैन। एउटा किताबमा नि सयौँ पेज हुन्छ क्या, अनि पेजहरूमा कैयौँ कहानीहरू हुन्छ, घटनाहरू हुन्छ। त्यस्तै कारणले अब सोचेको भन्दा नसोचेको घटनाहरू जीवनमा आइलाग्छन्। त्यसै कारणले गर्दाखेरि पनि म आफै पनि सक्ड छु होइन, विवाह नगर्ने भनेर हिँडिरहेको। तर अब कति धेरै कुराहरू चाहिँ अहिले उहाँको बारेमा पनि खोताली खोताली गर्ने धेरै कुराहरू आइरहेको रहेछ क्या। त्यो युट्युबहरूमा हेर्दा हामी आफै सक भएर चाहिँ अरे भाइ त्यो 8 वर्ष अगाडिदेखिको लभ रे यताउति भन्ने कुरा भइरहेको थियो कि। तर उहाँ पनि सिनियर पत्रकारै हुनुहुन्छ र उहाँले 8 वर्ष अगाडि सायद हामीले एउटा इन्टरभ्यू गरेका थियौँ, अनि त्यो इन्टरभ्यूमा चाहिँ नि चिनजान पनि।
सम्पूर्ण टिमसँगको मेरो पहिलो सहकार्य रहेको छ र आज अन्जु दिदीसँग मेरो पहिलो भेट एकदमै खुसी लागिरहेको छ मलाई। र भिडियो यो समयमा आइसकेको छ र भर्खर मैले पनि फर्स्ट टाइम अहिले भर्खरै हेरेको। सुटको बेला चाहिँ एकदमै गाह्रो भएको थियो मलाई। हजुर, कस्तो गाह्रो भएको थियो, एकदमै जाडो पुसको महिनामा माथि पहाडमा एकदमै सिरिरिरी हावा चलेको अवस्थामा लुगा उस्तै थियो फेरि। र त्यति बेला पनि हामीले सुट गऱ्यौँ। सम्पूर्ण टिम एकदमै रमाइलो, मलाई हौसला हार्न दिनु भएन, सपोर्ट गर्नुभयो, सक्छौ श्रेया भन्नुभयो। र अहिले मैले भिडियो हेर्न पाएको छु, भिडियो एकदमै राम्रो लागेको छ मलाई। र अहिले प्रशंसा प्रोडक्सन भन्ने युट्युब च्यानलबाट आइसकेको छ चन्दा नामको गीत, प्लिज सबैजनाले गएर हेरिदिनु होला।
अनि अब प्रेम सम्बन्धी गीत धेरै गाएँ, धेरै गाएँ। अब बिछोडका गीतहरू त्यस्तै हुन्, अहिले रिलिज पनि धेरै भइरहेको छ र कतिले त मार्केट पनि लिइरहेको छ। फेरि पनि सबै श्रोता दर्शकप्रति आभार व्यक्त गर्न चाहन्छु। र यो गीतको कुरा गर्दाखेरि चाहिँ कस्तो एकदम प्लेब्याक भएको छ है, चलचित्रको जस्तो भएको छ क्या यो गीत। अनि मलाई अस्ति नै मेरो भाइ प्रिन्सिपलले मलाई आएर थोरै टुक्रा भिडियो पनि देखाउनु भयो, एकदम र थियो तर त्यो देखाउनु भयो। अनि मैले उहाँहरूको त्यो लगाव झुकाव, त्यो सद्भाव, त्यो कामप्रतिको होइन आदर, त्यो सबै कुरा देख्दाखेरि चाहिँ मलाई एकदमै माया लाग्यो र उहाँहरूलाई मैले एकदमै सपोर्ट गर्ने मैले अठोट लिएँ। हुन त सबैलाई सपोर्ट गर्छु, तर अझै धेरै चाहिँ उहाँहरूले त्यो आफ्नो ज्यान प्राण एक गरेर अनि काम पनि राम्रो भएको छ। आज त अझ यहाँ अलिकति ऊ भएको छ, भिडियोलाई पनि अलिकति क्लियरली राम्रोसँग हेर्न पाएनौँ, अडियोलाई त्यही अनुसारले सुन्न पाएनौँ, त्यो हजुरहरूलाई थाहा छ होइन। त्यो कारणले पनि कति कुरा मिसिङ भएको होला, तर यो अत्यन्तै राम्रो बनेको छ। अनि अब खर्चका कुराहरू आउँछ, मेहनतका कुराहरू आउँछ, एउटा गीत तयार गर्नलाई कति टाइम लाग्छ। अब मभन्दा अगाडि कति महिना त उहाँहरू बस्नुभयो होला अझ होइन बाबु होइन, शब्द सङ्गीत मिलाउनलाई, एरेन्ज मिलाउनलाई त्यो किसिमको परिश्रम गर्नुभयो होला। अनि त्यो कुराहरू सबै हेर्दाखेरि र काम पनि साँच्चै राम्रो छ। अनि अहिले भर्खर नयाँ हाम्रो बहिनीले पाइला टेक्नु भएको छ, उहाँलाई धेरै धेरै आशीर्वाद, धेरै धेरै माया छ। अनि उहाँलाई चाहिँ आगामी दिनको लागि, भविष्यको लागि पनि राम्रै पनि हुनुहुन्छ। अनि त्यो पनि भन्न चाहन्छु कि यस्तै नम्र हुनुहोस् र अगाडि बढ्नुहोस् होइन। यो क्षेत्रमा तपाईँलाई एकदमै माया गर्ने हातहरू आशीर्वाद दिने हातहरू धेरै हुनुहुन्छ, अन्त त्यही अनुसारले अगाडि आफूलाई अगाडि बढाउँदै लानुहोस् भनेर पनि म शुभकामना दिन चाहन्छु। र यो गीत साँच्चै एउटा राम्रो गीत बनेको छ है। उहाँ सुरज भाइले यति मिठो गाउनु भएको छ, म एकछिन त त्यतिखेर त अब उहाँ रेकर्डिङ गर्दा नै आउनु भएको थियो होइन, हामी सबैजना टिम थियौँ, तर मलाई उहाँ गायक भन्ने चाहिँ थाहा थिएन। तर पछि जब गीत सुनिसके पछाडि त छक्क परेँ म त, अरे भाइ यो त फिल्ममा गाएको जस्तो त्यो प्लेब्याक सिङ्गिङ छ, अनि यो आवाज कसको भन्दाखेरि नि भाइले भन्नुभयो सुरजजीको हो, मेरो एकदमै प्यारो साथी हुनुहुन्छ दिदी, उहाँ चाहिँ भन्नुभयो ए सुरज भाइ उहाँ गायक हो, ए बल्ल मैले थाहा पाएँ क्या। तर उहाँको त्यो मिठास, सिङ्गिङप्रतिको त्यो लगाव झुकाव, यति वर्षदेखिको स्ट्रगल सबै कुरालाई हेर्दाखेरि मलाई एकदमै माया लाग्यो। अनि हजुरहरू सबै टिमलाई एकदमै बधाई, म पनि संलग्न हुन पाएँ त्यसको लागि पनि आभारी छु। र यो गीतलाई हजुरहरूले प्लिज एकदमै धेरै माया दिइदिनु होला, किनकि प्रेम दिवस आइरहेको छ र प्रेम दिवसलाई हजुरहरूले प्रेममय बनाउनु होला, त्यही नै भन्न चाहन्छु।
जब जब तिमीले हेर्छौ मलाई, माया गरी अँगालो बेर्छौ मलाई। जब जब तिमीले हेर्छौ मलाई, माया गरी अँगालो बेर्छौ मलाई। यस्तो लाग्छ खुसी छु म संसारकै सबैभन्दा, यसरी नै हाँसिरहँ तिमीसँग मेरी चन्दा। Thank you दिदी।
हो यसरी नै हाँसिरहँ तिमीसँगै तिम्रै चन्दा। Thank you very much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।